एक भान चाहिँ अलिक डढ्यो, एक भान चाहिँ अलिक नडढाएको।
के भयो त नि फेरि धुनु?
नुन हाल त थोरै, बस भयो भयो भयो। धेरै यसरी खाने हो। कस्तो लाग्यो?
Pork baby.
अलिक नपाकेर रहेछ हौ। मिठो।
हो।
खाँदैछु गरेको।
झोल चाहिँ यस्तो खतरनाक बनायो, डोब त्यो के भन्छ पिठो उब्रो। अब हामी खान थाल्यौँ है त।
यता ठुलो मान्छेले
यता हाम्रो आनन्द सरले खाइसक्यो।
भाइ, एउटा सुप तान तिम्रो।
ल यो यसमा अचारमा डोबाएर खाऊ।
यो चाहिँ के हो? यो यही छ सृष्टि र मेरो।
झोलवाला
माया नगर्ने।
यसको बिना जीवन बाँकी है।
छैन।
मिठो हुँदो रहेछ नि ढोका।
वाह, कस्तो लाग्दैछ?
खोइ कस्तो।
ल भन त एकचोटि फेरि।
एमसिटी।
त्यो भनेको
मस्काउने, चम्काउने, टल्काउने।
ल। हेलो एभ्रिवान, welcome छ मेरो न्यू ब्लगमा अनि मेरो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। अनि आज चाहिँ तपाईँहरूले हाइलाइट हेरेर पनि थाहा पाउनुभयो होला, थम्बनेल हेरेर पनि थाहा पाउनुभयो होला के हुँदैछ के हुन जान्छ भनेर। सो ढिला नगरिकन म आजको भिडियोतर्फ नै जानेछु र आज चाहिँ हामी केही हाम्रो जवानहरू अथवा युथहरू मिलेर चाहिँ केही छोटो मिठो पार्टी होइन, मिठो मसिनो केही हुन्छ पार्टी खाने कुराहरू भइरहेको छ र त्यसको लागि म तयारी गर्दैछु। अनि आज म अलिक ढिलो उठेको थिएँ कारण चिसोले गर्दा, अनि चिसो साथै मेरो चाहिँ हल्का अब टाउको दुखिरहेको थियो, हिजो अलिकति ढिलो सुतेको थिएँ। सो त्यसै कारणले गर्दा अब चाहिँ म लाग्छु मेरो कामतर्फ। यो बोकेर जानुपर्ने हुन्छ मैले धनियाँ, यो अर्ग्यानिक माल हो यो है। सो अलिकति अरू अन्त चाहिँ हाम्रो बाख्रालाई सट्ट पारेर चौलेनी दाना भन्छ यसलाई के हो। सो म चाहिँ अब धनियाँ अलिकति यता हेर्नु पऱ्यो, छ छैन। यता हेर्नुहोस् है, कुखुराले माथि माथि चाहिँ खाइदिरह, तर पनि टेस्ट यसको फ्लेभर चाहिँ एकदमै बबाल आउँछ है त। 10-12वटा भएपछि पुग्छ जस्तो लाग्यो। सो म धुन्छु यसलाई धोएर। यता चाहिँ कुखुराले भेटेन छ, ओए सकेन, यति त भयो। यो चाहिँ कुखुराले नदेखेको राम्रो छ दामी। स्वागत छ मेरो ब्लगमा। ब्लग बनाउन थालेको मैले हो।
किबी खाने।
यता किबी, हाम्रो अर्ग्यानिक किबी हो यो। सो म चाहिँ अब यो धुई पखाली गरेर लाग्नुपर्छ। किबी खाने तरिका यो चाहिँ। किबी चाहिँ त्यहाँ फल्या हो। सो अबलाई केही गर्नु पर्दैन, मिठो। यो अर्ग्यानिक कुराहरू हो, आफैले फलाएको, यो कुनै पनि औषधिहरू युज भएको छैन यसमा। मिठो। आइपुगेँ चोकतिर। केटाहरू के गर्दैछ थाहा छैन, हेर्दै जाउँ। चोकमा आइपुगेँ हो, पिपल चोक हो।
अनि 30 भनेको यहाँ हो।
जय मसीह।
जय मसीह।
के हो
को म?
तिम्रो लागि त्यो 4 केजी मासु त्यो पर्खिरहेको छ।
16।
मासु काट्नुपर्ने म।
किमा बनाउनु पर्ने
बाफ्रे, यो चाहिँ कति बेला
भाइ? यहाँ खोइ को हेलो कि हेलो भन्छ बिचरा, बोल्ने होइन, बिचप बनाएर भाइले।
यो लिनु आएको? के चटपटे बनाएको कि तिमी चाहिँ के बनाउनु लाग्यो?
यहाँ भाइको लागि काटिदिएको नि।
जय मसीह बजे।
Hello, lover boy.
Hello Hello hello.
Lover boy.
त्योभन्दा अगाडि चाहिँ म मास्तो मास्तो यो मान्छे। फेरि पनि स्वागत छ। हामी अब रेडी गर्दैछौँ। यता हाम्रो अनिलजी यता पुरै प्याचमा यो सिलाइ कार्यक्रम हुँदैछ। यता हाम्रो भाउजू हेर्दै हुनुहुन्छ।
हाम्रो म्यानेजमेन्ट उहाँ हुनुहुन्छ है फेरि।
यति गर्ने हो, म्यानेजमेन्ट उता हुनुहुन्छ अरे। ल अब चाहिँ यो हो।
भरे आएर तिम्रो काम थियो।
ल यहाँ चाहिँ अर्ग्यानिक तरिकाले पालेको अर्ग्यानिक माल।
जमानामा छेपारो छिनाएको होइन तिमीले?
यसलाई चाहिँ यस्तै छेपारो छिनाको यस्तरी हान्ने अब। तर यहाँ म
अरूलाई काँचै बोकेर जाउँ म यत्तिकै हान्नु।
त्यति खाइसक म तिमीलाई 1 लाख रुपियाँ दिन्छु।
साँच्ची मैले 60वटा सन खाएको छु।
असीम तामाङ हो यो।
यता यता यो चाहिँ
कहाँ चाहिँ
It's tasty.
म चाहिँ यस्तो यतातिर।
खाएन त कस्तो मिठो। हेलो गाइस, मेरा नाम है प्रेम मगर। आप लोग देख रहे हैं नेपाली स्टार।
ल गाइज, अब रेडी भइसक्यो हाम्रो सबै कुराहरू। यो किमा भइहाल्यो, अघि देखिहाल्नु भयो।
किमा यसरी खानुपर्छ, यसरी यसरी खानुपर्छ हेर्नु।
यो डो भइहाल्यो, यसरी नै खानुपर्छ भन्दैछु काँचो मासु रे।
काँचो मासु यसरी खानुपर्छ।
अनि यो पनि भइसक्यो,
अनि बेल्ने काम गर नि त। अब त सुइँ लाग्नुपर्छ त। अब त्यो कतिको उम्लेको नि अब त लाग्ने।
यता भइसक्यो। कुन के उम्लेको, के उम्लेको भइसक्यो। अब यता हाम्रो सेफले सबै कुरा गरिहाल्छ। सेलाउनु त नि भयो नि, हुन्छ
यहीँ सेलिन्छ कि भनेको तातो हुन्छ
हुन्छ हुन्छ हुन्छ। यो त उयो के हुन्न, यो चाहिँ चटनीको लागि होला सायद।
सायद होइन, त्यसैको लागि हो।
भएर म भएको छु मासु।
एक भान हजुर।
काँचो मासु खाँदैछु मान्छेले।
किन?
मिठो।
अनि यहाँ यो मान्छेलाई बरु
यो चाहिँ ओरिजिनल लोकल प्योर पोर्क।
यहाँ छ है।
नुन हाल त थोरै, यसरी खाने, थोरै हाल्देऊ त बस। भयो भयो भयो, धेरै यसरी खाने। ए तिमी टोइलेट गएर खाएको?
त्यस्तै छ।
कस्तो लाग्यो?
It's pork, baby.
Pork is pork, guys.
Nothing compared to this.
कस्तो लाग्यो?
अलिक नपाकेर रहेछ हौ।
कस्तो
होइन क्या, टोइलेटभित्र गएर खाएर आउनुभयो नि त।
हो?
खाँदैछु गरेको।
त्यही भएर त्यस्तो लागेको हो क्या।
हटाएर देखाएर यहाँ त।
हाइलाइटै त्यही भन्यो।
गरिदेऊ गरिदेऊ।
जति खायो नि नबढ्ने जिउ।
दुई पाती भात खान्छ चार माना घिउ।
अनि
धनी चाहिँ उहाँ हुनुहुन्छ।
हो है, यो सुरु गरौँ न, के गर्नु?
यो चाहिँ डो के भएर अरे?
गिलो।
गिलो भएर फेरि पनि मुस्नु हुँदैछ। ऊ यता गिलो बनाइदिने चाहिँ। गिलो होइन, ठिक्क छ भन्नुभएको होइन तपाईँले?
के भन्छ? मेरो लागि त ठिकै थियो, त्यो चिसोले हो कि गिलो। अनि के चाहिँ भएको त अनि? मैले गर्दा त जाँदैन त नि त्यस्तो।
मैले यस्तो उकालो
लु लु उकालै हान्छु म पनि।
के गर्नुभयो अरे?
एचो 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 यसमा पेचो
एचो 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 एचो
त्यसमा भेज।
भाइले खिच्दै हुनुहुन्छ।
बास, फेरि धेरै गर्दैछ है यो मान्छेले।
ठिक छ त, no problem man, it's perfect.
भएन झन् साह्रो लु।
यसरी होइन, यहाँ हेर, यी एक यसलाई तान्ने, यो माथिको योलाई, यी यहाँ हेर पहिला, यी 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 यी, अनि फेरि यसलाई यी भइगयो त नि।
कहिले केही मन परेन
अलिक चप्टाएर दिनु,
लिनुहोस् सर।
अझै भएन यो। यी हेर त यहाँ कम्ता झऱ्यो।
अझै भएन, के गर्नु खोज्यो है मान्छेले यार।
मैले पनि केही भनेको छैन। उयो के अरे, उयो रिजन जस्तै क्या।
भन्न यस्तो के भन्न सक्नु पऱ्यो नि।
कस्तो हुँदैछ यी हेर्नु।
मैदा मैदा जस्तो।
कपिराइट आउँछ, अलिक सानो बनाऊ। फाइनली हामीले बनाइसक्यौँ होइन, किमा सक्यो, पिठो सक्यो, यता सक्यो। यता लजाउने मेरो प्यारी बहिनी, यता मेरो आन्टी बच्चा, तर बहिनी नै हो।
फेरि सुप पनि हड्डी मात्र दिएछ भन्ला नि फेरि।
हेलो गाइस, ल हामीले चाहिँ पकाएर नि सक्यौँ है। अब मोमो हेर्ने भने चाहिँ यस्तो छ, यो त कसले छोप्नु नजानेको। ल त्यसपछि ल ए यस्तो हो।
त्यसरी केटोले रिल बनाउँछ।
अब झोल चाहिँ यस्तो खतरनाक बनायो हाम्रो नानीहरू, यति हो हामी है। अनि यता पनि नानीहरू बिचराहरू चिसोमा सुन्थे के छ उषा मसक्क हाँसेको हेर हेर, ल ल बिचरा
यतिको त ठिकै छ हौ, तर कम्ता यो नि धोइसकेको तिमीले?
चिसोमा। ल है त गाइज, अब हामी खान लागिरहेछौँ। हाम्रो कमल दाजु यता
छैन, यो मस्काउँदैन।
एकदमै मिठो मुस्कानका साथ है। अब हामी लाग्छौँ गाइज। यता चाहिँ कोइला बालेर
गनौँ ल पहिला, कतिवटा छ है? 17
खै कहाँदेखि फुल्यो यो आइडिया?
ल है ल हाम्रो नानी भाइहरू हामी चाहिँ
12। ए छेल्लो फेलो पुग्ने रहेछ त नि बटुकोले।
तातो भयो।
अन्त यता हाम्रो डिकन्यामा कि एल्डर न्यामा हो, डिकनेस। ल यता अनिता, यता के गरे डान्स कोच, डान्स टिचर। यता हाम्रो कमल दाजु, यता अनिल भान्से, साथै आजको मेन सेफ अनिल, यता सम्झना लजाउने मान्छे, यता आनन्द कुमार, यता सारा,
औ भाइ, खाली ठाउँमा
म प्रेम थापा, यता हाम्रो दाजु दिल थापा, मेरो फोटो कपीहरू सबैले भन्छ।
पर पर राख्ने,
को त सबैले नि
यता दिँदै गर्नु होला नि।
यता चाहिँ मोमो यति मात्र छैन, अर्को भाँडामा छ टन्नै। ओके ल कमल दाजु, ल देब्रे हातले भयो ल, नरिसाउनु। यो मिस्टर दिल थापालाई
अचार हाल्दै खोइ त, अचार हाल्दै
अचार ल सिरिस्तीलाई हो खान्छु यति। अब हामी खान थाल्यौँ है त। यता हाम्रो आनन्द सर खाइसक्यो।
यो चाहिँ के हो?
यो यसमा अचारमा डोबाएर खाऊ।
यही छ सृष्टि र मेरो।
ल आऊ यता सबैजना। झोलवाला
खालो।
तपाईँहरूलाई पो जाडो
छैन छैन, खाऊ न। अनि कस्तो भयो के झोलसँग खाँदा कस्तो रहेछ?
मिठो हुँदो रहेछ नि झोलसँग खाँदा।
यता छ। खाइसक्यौ?
थप्नु न अलिकति।
उता छ त हो। मन्जना, अनिस जाँदैछ? तिमीलाई त टप्ने बेला होला। ल गाइस, हामी चाहिँ खाइसक्यौँ होइन। मैले तेल पनि लगाइसकेँ कपालमा, किनभने टाउकोमा, किनभने टाउको दुखिरहेको थियो। अनि त्यसपछि चाहिँ हाम्रो दिदीबहिनीहरू, इष्टमित्रहरू, के अरे एमसिसी,
ए मस्काउने चम्काउने टल्काउने, एमसिटी,
एमसिसिटी, एमसिटी।
यसरी मस्काउनु
ल है त, यदि तपाईँहरूलाई आउँदैन भने हाम्रो यता बहिनीहरूसँग सिक्न सक्नुहुन्छ।
मस्काउने चम्काउने टल्काउने,
त्यसो चाहिँ नभन्नु।
क्यामेरा एमसिसिटी, एमसिटी, एमसिटी।
एमसिटी के मस्काउने चम्काउने टल्काउने, एमसिटी मस्काउने चम्काउने टल्काउने।
ल भन त एकचोटि फेरि। त्यो भनेको ल।
या वा वा वा।
अन्त यो पनि हामीले एउटा नयाँ ट्रिक सुन्यौँ होइन, मस्त एमसिटी
अस्ट्रेलियाको फेमस जब।
अस्ट्रेलियाको फेमस जब चाहिँ हाम्रो त्यहाँ नानीहरूले गर्दै हुनुहुन्छ।
यी टल्काउने यसरी के टल्काउने?
गर्दैछु। हेर्नु त्यहाँ टिरिक्क, आमामामामा यस्तो हुनुपर्छ नि त भनेको।
पानी अझै पानी हाल्ने, पानी हाल्ने,
आमामामा
यसरी तल्काउनुपर्छ के?
उषा नरुवा न नरुवा, मोमो नभए पनि
यतिको चाहिँ हुनुपर्ने हो कि?
अल्छी नि यो मान्छे, अल्छी नि।
हान्छु नि यसले यसो गर्दै।
ए अँ, हान्ने पनि सिङ पनि कहिले उम्रियो?
यसले हान्ने भनेको के, सिङले होइन।
सिङ उम्रेछ हाना, कहिलेदेखि सिङ उम्रियो पो? त्यो है। यता चाहिँ हाम्रो एमसिटी मस्काउने
चम्काउने टल्काउने
चम्काउने टल्काउने है त कुरो गर्। ल गाइज, हामीले खाइसक्यौँ होइन। अनि आजको प्रोग्राम, आजको हाम्रो रमाइलो ऊ सकियो भन्दा हुन्छ। ल गाइज, आजको भ्लग यति नै रहेको छ र के कस्तो लाग्यो तपाईँहरूलाई सल्लाह सुझाव दिन नबिर्सिनु होला होइन। सबैजनाले सपोर्ट गर्नु होला। म पनि भर्खर नयाँ स्टार्ट गर्दैछु, सबैजनालाई यही नै छ।
तपाईँले तारिफ पाइदियो होला मैले।
अनि आफ्नो स्वास्थ्यको केयर गर्नु होला, जाडो छ, सबैजनालाई बाई भनिदेऊ न। ल राम्री राम्री।
के भन्छ यो चिराउने।